प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको नेपालको पोखराको हरियाली पहाडमा पोखराबाट लगभग 26 किलोमिटर उत्तर पूर्वमा अवस्थित लङ्गाउँमा हजुरहरूलाई स्वागत छ। आफ्नो गाउँ आफै बनाऊ, सहरमा गएर दुःख गर्नुभन्दा गाउँमै दुःख गरे के हुँदैन र भन्ने एक उदाहरण बनेको छ लङ्गाउँ। आजको यस भिडियोमा हजुरहरूलाई मैले यहाँसम्म कसरी जान सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिनेछु। त्यहाँ जाने क्रममा हजुरहरूले बाटोमा के के देख्न सक्नुहुनेछ यो सबै जानकारी हजुरहरूले पाउनुहुनेछ। कतै कच्ची र कतै पक्की हजुरहरूलाई पुल र बाटो पनि देखाउनेछु। म कहाँ बस्छु र मैले के के गरेँ र हजुरहरूले के गर्दा फाइदा हुन्छ यो सबै जानकारी हजुरहरूलाई दिनेछु। पश्चिममा रहेको धेरै जाति भएको चिया बगान घुमाउनेछु। बाँकी अरू रमाइलो भिडियोमा नै हुनेछ, त्यसैले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला भन्दै अब हाम्रो भिडियो सुरु गरौँ है त।
मर्निङ फ्रम पोखरा। र अहिले चाहिँ म पोखराबाट हिँड्दैछु होइन। यो चाहिँ पृथ्वी चोक, यहाँबाट चाहिँ हामी लेफ्ट साइडतिर लागिन्छ है। त्यसपछि हामी चाहिँ सिर्जना चोक यानि कि आकाशे पुल, ठ्याक्कै यो आकाशे पुलमा आउन सक्नुहुन्छ। यहाँबाट पनि हामी सिधै अगाडि लागिन्छ लेक साइडतिरको बाटो। हामी सिधा गइयो भने चाहिँ लेक साइडतिर गइयो भने, तर हामी चाहिँ राइट साइडतिर लागिन्छ है। लेफ्ट साइड नगई यता राइटतिर लाग्नुपर्नेछ। यसै गरी चाहिँ हामी बागलुङ बसमा गइयो। हजुरहरू यहाँबाट पनि गाडी लिएर जान सक्नुहुन्छ है। हामी चाहिँ अहिले ठ्याक्क विन्ध्यवासिनी मन्दिर चाहिँ यो हो भने हामी यहाँबाट सरङकोटतिर जान सकिन्छ। ठ्याक्क हामी चाहिँ अहिले हरिचोकमा आएका छौँ होइन। यता गयो भने हजुर बगरतिर जान सक्नुहुन्छ र हामी चाहिँ यो बाटो लागिन्छ। हरिचोकको यो शालिग देख्नुभयो होला होइन। लङ्गाउँ र यो शालिगको नि केही कनेक्सन छ।
यो शालिगमा भएको चाहिँ हरिप्रसाद गुरुङ हुनुहुन्छ, जो ल्वाङवासी हुनुहुन्थ्यो र अहिले शहीद हुनुहुन्छ।
ओके, यसरी चाहिँ हामी एमडीको ब्रिज है, यो यहाँ चाहिँ अहिले कन्स्ट्रक्सन हुँदैछ, त्यही भएर अलि फोहोर छ। र अब चाहिँ हामी हेम्जाको बाहिर रोडतिर लाग्यो है। ओके, यहाँबाट होइन हजुरहरूले बागलुङ 61, जोमसोम 146 है। ल, अब इङ्ग्लिस नेपाली यस्तै हो। ठ्याक्क हामी चाहिँ अब यसरी मिलन चोक भन्ने ठाउँ, यो मिलन चोक होइन, अब यो मिलन चोक लेखेको ठाउँबाट अलिकति यताबाट है, यहाँ पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ। हजुरहरू ठ्याक्कै यहाँबाट चाहिँ छिर्नुपर्छ है।
मणिलाल मार्ग होइन, रोक हेर र जाउबाट यहाँबाट चाहिँ यो साइडतिर राइट साइडतिर हामी छिर्छौँ है। र यहाँ दुईवटा बाटो छ है, हजुरहरू तलको बाटो पनि जान सक्नुहुन्छ र माथिको बाटो, र हामी चाहिँ आज चाहिँ माथिको बाटो जान्छौँ है। अघि अर्को बाटो आएको भए चाहिँ हामी यो ठ्याक्कै यो चोकतिर आइन्छ है। बाटो चाहिँ अलिअलि यस्तै यस्तै छ। हामी चाहिँ यसरी दायाँ बायाँ नबढिकन यो सिधा बाटो हिँडिराख्नुपर्छ है। लगभग खानेपानी है सबै यहीँबाट पुगेको छ के। यो चाहिँ हजुरहरूको भाइरल पुल है, हामी यहाँको पनि ड्रोन सुटहरू हानिन्छ ट्याक्क लाएर।
यो चाहिँ हजुरले टिकटकमा या अरू भिडियोहरूमा पनि देख्नुभयो होला होइन। यो चाहिँ एकदम भाइरल प्लेस हो र हजुरलाई यो ठाउँ खास इम्पोर्टेन्ट किन छ भने यहाँबाट मेन यो चाहिँ हजुरको पोखरावासीहरूको है, पोखरामा खानेपानीको मेन मुहानै यही हो भन्दा हुन्छ होइन। हजुरहरूले यहाँको पानी चाहिँ पोखरामा लगेर खाने गर्छन्, त्यसैले यो पानी सफा पनि छ, निलो हरियो है, कस्तो दामी देखिएको छ। एनिवे हजुरहरूले यहाँको पनि केही तस्बिरहरू हेर्न सक्नुहुन्छ। यो ड्याममा वरिपरि हजुरहरूले यहाँ पढ्न सक्नुहुन्छ, केही फाल्नु पाइँदैन, नुहाउनु धुवाउनु होइन यताउति। यस्तो यहाँबाट हजुरहरूलाई मेन पोखराको वासीहरूले चाहिँ पानी खाने नै यहाँबाट हो भन्दा हजुरहरूले बुझ्न सक्नुहुन्छ है।
हजुरहरू बाटो त यही हो होइन, यस्तै यस्तै छ घ्याडाङ घुडाङ पावरफुल वाला बाइक आइसकेर चाहिँ लिनु होला है। ओके, पानी पऱ्यो है, अब रेनकोट चाहिँ लाउनै पर्यो। सायद यो बाटो आउँछ होला है त्यो बम्बे भनेको। अब चाहिँ हामी यहाँबाट चाहिँ ल्वाङ टोल के के भनेको है। अब यस्तो बाटोमा बाटो घेरा घेरा छ। ओके, श्री बाराही आधारभूत विद्यालय अरे गुरुङ बस्ती हुने अनि त्यहाँमाथि गुम्बा सुम्बा नहुने त खै हुने त्यही होला नि त, गुम्बा नहुने त कुरै हुन्न। बरोबर हामी यता जाने हो कि यता जाने हो नि? ल्वाङ गाउँ यता हो? ए गाउँ भनेको यता होइन।
फाइनल्ली चाहिँ पानी अलिकति बिदा भयो होइन, अहिले पानी पानीमा म यहाँ आएर पार्किङ गरेँ। अब चाहिँ यहाँ कस्तो हुँदो रहेछ भने हामी यहाँ नम्बर वाइज हुँदो रहेछ हाम्रो होमस्टेहरूको। अब हामी आफै गएर चुज गर्न नै पाइँदो रहेछ। त्यसैले अब म कहाँ बस्छु, के गर्छु होइन, कुन ठाउँमा बस्छु होइन। अब यहाँ पार्किङ गरेपछि अब हामी यो बाटो आएको थियौँ भने अब चाहिँ म हजुरहरूले पार्किङ कहाँ गर्ने भन्दा यहाँ ठ्याक्क पार्किङ लेखेको छ होइन, यहीँ तिम गरेर यता माथि जानुहुन्छ। अब चाहिँ म यता माथितिर लाग्छु है त। फाइनल्ली म गेटमा आएँ है। हजुरले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण लङवासीको तर्फबाट हार्दिक स्वागत गर्छ। यहाँबाट चाहिँ स्वागतम छ हाम्रो लागि है। त्यसरी अब यहाँबाट हामी भित्र लागिन्छ है त। ओके, अब यो गेटबाट चाहिँ म भित्र आएपछि हजुरहरूले यहाँ होमस्टे 1 2 3 4 5 भनेर यसरी होइन, अब कति धेरै छन् त्यो नामहरू देख्न सक्नुहुन्छ र हामी जुनमा गएर बसे पनि पाइन्छ है त। अब म चाहिँ होइन यस्तो यस्तो गल्ली गल्लीहरू छ है यो ठाउँमा। हजुरहरू यहाँ चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर लेखेको हुन्छ होमस्टे। हजुरहरू जहाँ पनि बस्न सक्नुहुन्छ यदि हजुरहरूको टाइम छ र बस्न चाहनुहुन्छ भने, या हजुरहरू पोखराबाट यहाँ आएर फर्किन चाहनुहुन्छ भने नि हजुरहरू फर्किन सक्नुहुन्छ होइन। अब चाहिँ म यो बाटो लाग्छु सुई सुई। अब यसै गरी चाहिँ म लङगाउँको होमस्टेमा बसेको छु है। अब कुन होमस्टे, कहाँको होमस्टे म हजुरलाई देखाउने छु होइन। हामीहरू यहाँको होमस्टेमा बस्दाखेरि, प्लानमा बस्दाखेरि एकदम ठिक हुन्छ जस्तो लाग्यो होइन। पर व्यक्ति चाहिँ 1200 रुपियाँ लाग्दो रहेछ प्लानको। र प्लानमा के के इन्क्लुड हुन्छ म यो भिडियोमा देखाएको र खाएको चिजहरू सबै हुनेछ, राम्रोसँग हेर्दै जानुहोस् है त। Good morning from Luang village. ल फिलहाल चाहिँ हजुरहरूलाई थाहै छ आज चाहिँ डे 2 है, यानि कि आज चाहिँ म डे 2मा चाहिँ लगभग सकेर नै जान्छु होला होइन। ल हिजो चाहिँ म यहीँ बसेको थिएँ। अब हजुरहरूलाई मैले हिजो कसरी आइयो, कहाँ कहाँ के, यो अगाडिको पार्ट हेरिहाल्नु भयो होला होइन। अब आजको हाम्रो काम चाहिँ यहीँ वरिपरि होइन, ल्वाङ भिलेजमा भएका चिजहरूको बारेमा खोज्ने अनि त्यसको बारेमा के छ कस्तो छ हजुरहरूलाई देखाउने, प्लस आज चाहिँ चिया स्पेसली अब फेरि चियाबारीमा पनि जानेछौँ होइन, र चियाबारीको स्पेसल पनि हुनेछ है। ल जस यहाँ आएर मलाई चाहिँ एउटा गाउँमै आएर आफ्नै गाउँमा बसे जस्तो फिल भइरहेको छ होइन, जस मजा छ। त्यही हो, हाम्रो गाउँमा मान्छे कम कम हुँदै गएका छन् भने यहाँ चाहिँ कमसेकम एउटा घरमा 2 जना 3 जना होइन, जस त्यो मान्छेहरू चाहिँ छन्।
त्यही हो, बाँकी अरू सेम गाउँमा आएको बिन्दास तरिकाले। पानी पनि उही फिल है, मेरो जहाँ गाउँमा थियो उस्तै फिल भइरहेको छ, जे होस् आनन्द। वाउ। अब चाहिँ हामी अरू अरू एक्सप्लेन गर्दै हिँड्नेछौँ र चियाबारीमा जानेछौँ है त। अब मर्निङमा चाहिँ हामी यहाँ खाजा खाइन्छ। अब खाजामा के के हुन्छ यो हजुरलाई म देखाइहाल्छु होइन। ब्रेकफास्टमा सुक्खा रोटी, फ्राई एग र हजुरको honey. Hello honey bunny, now start. अब यसरी चाहिँ हाम्रो सुरुवात हुन्छ बिहानबाट है। म फिलहाल चाहिँ होमस्टे नम्बर 9 मा बसेको थिएँ, हजुरलाई मैले यो चाहिँ भन्न बिर्सेको थिएँ है, सरी फर that. र त्यहाँबाट चाहिँ अब हामी यो बाटो हुँदै यस्तो सानो सानो गल्लीहरू छ, यहाँको हरेक चिजहरू हजुरहरूलाई देखाउँदै एक्सप्लेन गर्दै हामी चियाबारीतिर लागिन्छ है त। म चाहिँ यहाँको धारोमा है, अब यहाँ ढुङ्गे धारा हजुरहरूले पुराना गाउँघरमा पहिला पहिला कस्तो हुन्थ्यो होइन, त्यो धारामा आएको छु। अब ओके, हामीहरू चाहिँ यो ठाउँमा आउँदाखेरि यसरी धाराहरू है, यो 24 आवर्स यसरी नै बगिराखेको हुन्छ यहाँ है। यो पानी पिउन चाहिँ सक्नुहुन्छ है। वाउ, एकदम चिसो गाउँको फिल आउँदो रहेछ पानी, बबाल। यो ठाउँ चाहिँ हजुरहरूले पानी घट्टा भनेर सुन्नुभएको छ होला होइन। अहिले चाहिँ यहाँ पानी नभएको कारणले चाहिँ यो साइलेन्ट छ, यानि कि चलेको छैन। तर यहाँ माथिबाट त्यो पानी आउने क्रममा चाहिँ हजुरहरूको यहाँ पनि मकै, कोदो, गहुँ होइन, अब यो घट्टामा के के पिन्छन् है, त्यो पिन्ने चिजहरू चाहिँ यहाँ हुन्छ। हजुरहरूलाई चाहिँ म त्यसको केही फुटेजहरू पनि देखाइरहेको छु होइन। उकालो त ठाडै छ, तर ठाडो भए पनि अब बाटो बाटोमा आउँदा हजुरले कतै शिवजीको मन्दिर होइन, कतै बुद्धको मन्दिर अथवा गुम्बाहरू यिनीहरू चाहिँ यहाँ प्रशस्त देख्न सक्नुहुन्छ। र अहिले चाहिँ म ल्वाङ भिलेज लेखेको ठाउँमा आइसकेको छु है। यसरी बाटोमा होमस्टे लेखेको कुर्सीहरूमा हजुरहरू थकाइ मार्दै मार्दै माथि पनि आउन सक्नुहुन्छ होइन। त्यस्तै गरी अब मेरो ब्याकग्राउन्डमा देख्नुभयो होला हजुरले है, देख्नुभएछ पनि यहाँ चाहिँ बुद्धको मूर्ति छ, यानि कि अझै यो कन्स्ट्रक्सनमै छ, यानि कि कम्प्लिट भएको छैन। र यसको पनि हजुरहरू कम्प्लिट हुने बेला सायद आउनुहुन्छ होला, म कम्प्लिट भन्दा पहिले आएँ। यसरी उक्लिँदै आउँदा अब चाहिँ हामी ठ्याक्क वे टु चियाबारी र होमस्टे 22, होमस्टे 22 चाहिँ यहीँ माथि रहेछ होइन। हामी चियाबारीमा आयौँ। यता हजुरहरूले देख्न सक्नुहुन्छ होइन चियाका बुटाहरू है। पसिना भएको छ यो उकालो उक्लिँदै आउँदा होइन। र यस्तो मजाको भ्यू हेर्न पाउँदा त यत्तिकै उकालो आएर पसिना आउनु त हजुरको स्वभावै भयो होइन। मैले सोचेको थिएँ केही गरा होला होइन, अलिअलि मात्रै होला भनेको थिएँ है। लगभग यो फाँट के होइन, यो फाँट प्लस यो बाटोभन्दा उता है जतासुकै चिया बगानै बगान रहेछ होइन। फेरि यता माथि चाहिँ जङ्गल रहेछ, एकदम अर्ग्यानिक तरिकाको र बेस्ट लाग्यो ठाउँ पनि आनन्द। हजुरहरू अब पश्चिमको चियाबारी भनेर चाहिँ हजुरले यसलाई चिन्नुहुन्छ होइन, लङ्गाउँको चियाबारी पश्चिममै होइन। स्पेसली हाम्रो पूर्वतिर त धेरै छ, इलामतिर धेरै छ चियाबारीहरू होइन। र स्पेसली पोखरा हुनुहुन्छ, पोखराको नजिक हुनुहुन्छ भने चाहिँ यहाँको चियाबारी हेर्न चाहिँ अवश्य नबिर्सिनु होला। यहाँको चियाबारी हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, यहाँ घुम्नुहोस् होइन। त्यस्तो यहाँ कुनै रोकथोक यताउति केही रहन्छ होइन, आफू गएर अब यहाँको जथाभावी टिप्न र फोहोर फाल्न त भएन, जे भए पनि आफू चाहिँ आनन्दसँग चियाबारीमा यताउति घुमेर हेर्न भिडियो गर्न चाहिँ एकदम सक्नुहुन्छ। त्यसैले अब हेरौँ हामीहरू, हजुरलाई मैले यति धेरै देखाएँ, ड्रोन सुटहरू पनि देखाउने छु, देखाइसकेको छु होला सायद है। अब यो चियाबारीको असलियत र असली मजा चाहिँ अब बेलाको खाना भेज मजा हुन्छ।
नमस्ते।
नमस्ते। यसरी अब जाने बेला पनि फुल दिएर टिका लाएर बिदाई हुँदो रहेछ। See you in next vlog, guys. र बाँकी चाहिँ यही हो, फेरि अर्को भिडियोमा भेटौँला है त।